हेलो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ हाम्रो सालु बजारको सेतीदेवी मन्दिरको हेर्नको लागि। अब त्यहाँको बारेमा छोटो सानो क्लिप बनाइदिनको लागि, त्यहाँबाट अन्त कस्तो देखिन्छ दृश्य त्यही बनाउनको लागि हामी आज सालु बजारको लागि हामी साथी र म छौँ दुईजना। हामी अहिले ट्याक्कै साथीले भिडियो गर्दैछन् सन्दीप थापा सरले। अब म चाहिँ साइडमा बसेको छु। अब कस्तो निस्किन्छ यहाँको भिडियो, अब माथि मन्दिरमै चढेर हेर्ने हो के छ भ्यू, अब यताउता त्यहाँको बारेमा सन्दीप सरले भन्छन् है त। त्यही नै हो। अब हामी अब माथि मन्दिरमा तर्फ लागिहाल्छौँ। ल
मन्दिरमा रहेको घ्याप्चेको पहिरो सबैले देख्न सक्नुहुन्छ। यहाँबाट सालु कस्तो छ त भनेर म देखाउन गइरहेको छु, कृपया सबैले हेरिदिनु होला होइन। ल हेर्दै जानुहोस्।
यो चाहिँ हाम्रो सालुको मेन बजार।
यो चाहिँ हाम्रो सालुको चोक भन्छ क्यारे, यो पिपल बोर्ड सालुको टक्क चौतारो छ, फेरि स्मार्ट चौतारा, लामै स्मार्ट चौतारा, फ्री वाइफाई अनि फ्री नेट जे भन्ने त्यही हो। यहाँ चाहिँ अब अलिअलि घर छेलिएछन्, त्यही हो।
यतापट्टि उठेर लाग्यो नि, यतापट्टि
चट्ट यस्तो छ होइन। यहाँ चाहिँ हाम्रो
एउटा उतापट्टिको एउटा फेरि उठेर लाग्यो त।
यो मन्दिर स्मार्ट मन्दिर भनेर मिल्दैन, यो देवीथान श्री सेती देवी मन्दिर यो ब्याक साइड, अब फ्रन्ट साइड त यस्तो आमामा कस्तो राम्रो आएको है, धेरै मेरो मन लाग्ने। सार्वजनिक शौचालय पनि छ है यहाँ गाइस, कि कसो। अब यहाँ तपाईँहरूलाई म यहाँ मन्दिरमा दर्शन गर्न लग्दैछु। मन्दिरभित्र नि यस्तो छ, पुरै निर्माण भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँले, दर्शन गर्नुहोला। यहाँ चाहिँ ठुलो अहिले घन्टीले जितेर अहिले यहाँ घन्टी ठड्याएको छ होइन। हाम्रो रामेछापमा डाक्टर कृष्णहरि बुढाथोकीले जित्नु भएको कारणले सालुमा नि घन्टी ठडाएको छ होइन। त्यही हो। अब यहाँ यो सोलर पनि छ होइन, सोलर लाइट। यो पुरानो बजारभित्र चाहिँ अब पछि गएर देखाउनुपर्छ।
हाम्रो अब सालु बजारमा यतिको विकास हुनु भनेको एउटा यो राम्रो पक्षको कुरा हो। यो अब राम्रो पनि छ, यसले अब सालु बजारको विशेषता अलि झल्काएको पनि छ। यो राम्रो पनि देखाएको छ बजारको बिचमा यो मन्दिर पहिलाको तुलनामा धेरै राम्रो पनि बनेको छ। त्यही नै हो। यहाँबाट तलतिर मन्थलीतिर पनि राम्रो देखिन्छ, तर अहिले हुस्सो लागेर चाहिँ खासै राम्रो देखेको छैन। नभए त मन्थलीतिर पनि राम्रै देखिने हो। यो हुस्सोले दिन चाहिँ पुरै केपी बाले हारेर यो घामै कहाँ हरायो हरायो, त्यही भएर नै अलि पुरै काहीँ राम्रो देखेको छैन। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी सालुको र यही नै हो हाम्रो सालु बजार। अनि अब देख्ने मान्छेले त देख्नु भएकै छँदैछ नै, नदेख्ने मान्छेले चाहिँ हामीले देखाइदिएको। त्यहाँबाट अब कस्तो देखिन्छ यहाँबाट मन्थलीतिर यताउता फेरि एकपल्ट अब यसलाई हेरौँ कस्तो देखिन्छ भनेर फेरि जुम गरिहाल्छौँ हामी। अब यहाँबाट पनि अहिले यसो हुस्सोमा त यसो देखेको छ भने नभए त राम्रै देखिन्छ यहाँबाट मन्थलीको भ्यू। र हाम्रो पनि रमणीय ठाउँ छ सालु। अब सालुमा हाम्रो मन्दिर पनि अहिले व्यवस्थित राम्रो बनेको छ। त्यही नै हो, राम्रो ठाउँ छ हाम्रो जन्मभूमि स्थल, सुखी सम्पन्न जन्मस्थल मेरो चाहिँ सालु। यो राम्रो छ यहाँको वातावरण। फेरि यतापट्टि एकपल्ट हेर्नेछौँ हामी हाम्रो आफ्नो सालु बजारतिर ठ्याक्कै। ल त्यही नै हो। Thank you for watching video. म यस्तै भिडियो बनाइराख्ने छु। यो सालुको भयो, पर्सि कहाँको आउँछ, पर्सि कहाँको आउँछ, यो हिँडिराख्ने देखाइराख्ने कुरा हो। कस्तो देखिन्छ अलि मौसम खुलेको बेलामा फेरि गरौँला।